ब्याग छ यहाँ फेरि यता। Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि रायनको मम एन्ड छोरा हामी एकदम सन्चै छौँ, तर हामी हस्पिटल जाँदैछौँ साथीहरू। किन भनेपछि 6 महिनाको भ्याक्सिन लगाउन जानु आँटेको मेरो छोरोको ऐ बाबा। अनि यहाँ चाहिँ 6 महिनाको नि भ्याक्सिन लगाउँदो रहेछ नि त। नेपाल र इन्डियामा बहुत सेड्युल डिफ्रेन्ट छ साथीहरू, त्यही भएर उता चाहिँ 15 महिनामा भ्याक्सिन कम्प्लिट हुन्छ भनेपछि चाहिँ यहाँ चाहिँ 10 वर्षसम्म लगाउँदो रहेछ हैन। सो साथीहरू अब जहाँ बसे त्यहीँको रुल त मान्नै पर्यो, गर्नै पर्यो, त्यही भएर हामी चाहिँ जाँदैछौँ। तर मेरो लुक चाहिँ, मेरो गेटअप चाहिँ यस्तै छ साथीहरू। मेरो छोरो, मेरो कपाल चाहिँ पुरा यस्तो बनायो कि साथीहरू, यस्तो कस्तो गर्मी लागेछ नि त। अनि बाबुसँग फेरि कस्तो बाहिर निस्क्यो भने त गर्मी लागे जस्तो हुन्छ कि मलाई, तर शीतल र शीतल छ मौसम। के गरेको बाबा, उसले चाहिँ यस्तै छोपेर खाइदिन्छ कि साथीहरू, यस्तै हो। ल हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। नो बेबी। साथीहरू हामी चाहिँ जानु लागेको अब हस्पिटल, आमा छोरा। ए मम्मा बेबी यता हेरिदिउ। औ आमा कस्तो थकाइलाई, ए यत्रो ब्याग छ यहाँ फेरि यता। बच्चा भएपछि त पुरै फुल छ क्या साथीहरू, कस्तो धौ भइरह। दुःख पीडाहरू पोख्दै हुनुहुन्छ साथीहरू आजको।
गाह्रो छ, गाह्रो छ।
मेरो नानी सुतिसक्यो।
मेरो नानी चाहिँ ऊ रमिता हेर्दैछ दुईजना चाहिँ।
आमाहरूको
डक्टरको पालो पर्ने बेला रोइदिन्छ कि जहिले, अनि यति हैरान हुन्छ, पालोमा 1 घन्टा लाएर कुर्यो, अनि जहिले बाउले डुलाउन पर्छ, अनि के भयो बच्चालाई न चेक गर्न न के गर्न, दबाई दिएर
ए
मेरो फेरि सुत्छ हौ एकदम, उठाइदिन्छु रुन्छ।
पठाइदिन्छ। कस्तो हैरान।
मेरो चाहिँ पुन्टु चाहिँ पहिला अस्तिदेखि रुन्थ्यो, आजभोलि चाहिँ रुन्न।
अब फेरि जाऊँ।
ल जाऊ गएर देऊ।
कस्तो मजाको रहेछ हौ पानी।
के देऊ बिचरा।
म चाहिँ त्यहाँ दिनु लगाएको है त्यहाँ अङ्कललाई।
ऊ त्यहाँ बाजे त्यहाँ बसिरहेको छ, देऊ।
ल भैया
त्यो बाजेको त हात नरहेछ कि बिचरालाई।
के
अब
क्या भैया यो अंदर का खाने के लिए बोलो त, यहाँ भैयाले गर्दै गयो। ओके साथीहरू हामी चाहिँ यहाँ बहिनीकोमा आएर खाना खानु लागेको हस्पिटलदेखि आएर। ऊ यता गम कि गम भात दिइरहेको छ केटीले, यस्तो साह्रो भोक लागेको छ नि त नि।
दिनु पऱ्यो नि, भोक लागेन। कति भइसक्यो नि? होइन फेरि हिँड्न थालेपछि भोक लाग्छ कि लास्टै।
लु खोपै पाइएन अहिले कहानी चाहिँ अहिले भनौँला साथीहरू।
भोलि ओपिडी जा भन्छ, भोलि कहाँ जा भन्छ।
अहिले खानु आँटेको ल,
म त 100 चोटि च्याङ च्याङ र च्युङ च्युङ गरेर बोलेरै भए पनि के अरे सोधेर नै आएको। तर जरुरत छैन अरे होइन। म 5-5 चोटि आइसक्यो, अहिलेसम्म जरुरत छैन भने तिमीहरूले अहिले चाहिँ कसरी जरुरत छैन भन्यो भनेर भन्यो मलाई।
कति ठाउँ गएको है हामी त।
नहीं ना म्याम, वो आपने मर्जी है बोला ना मैंने अभी नहीं है। यस्तो रिस उठेको थियो, साह्रै गरम भइरहेको अरे। भइरहेको ए नाच्दै रहेछ नि छोरा तल नाच्दै, आमा माथि नाच्दै।
छोराले एउटा हातले यस्तो यस्तै, एउटा भात यता।
मेरो छोरीले भात खाएको देखाइदेऊ।
यहाँ चिसो नखाऊ न तैँले।
अँ ओए दाल हालेर खाऊ।
योमा पनि छ, योमा हो खान्छु नि त्यस्तो रहेछ।
कुनमा किन आउने टिमुरको सोप भनेको त।
त्यसरी खुट्टा कालो मालो खायो भने त नि।
हो
के अरे
के भन्नुहुन्छ
बिचरा
यो तिमुरको छोपे साथीहरू खानु आँटेको कस्तो रहेछ?
मेरो दाइको यो, मेरो दाइको फ्याक्ट्रीको,
दाइको, तपाईँको दाइको फ्याक्ट्रीको?
मेरो दाइको उत्पादन के, मेरो दाइहरू
ए नेपालमा? ए
प्रायः विदेश जान्छु यो त,
हो, उसो भए मगाउनु पर्ला, कस्तो छ ट्राई गर्छु।
खानु सक्दैन धेरै हाल्यो भने त। त्यस्तै हो अब
यसको रेसिपी चाहिँ कसरी बनाएको दाइले? दामी छ हौ,
थाहा छैन यार, रेसिपी त मैले सोधेको थिएन।
नेपालदेखि आउँदा मगाउनु त।
म आएको किन भनेको
पोख्छ भात
मैले
ठुलो ज्ञानले भात पकाएको
ठुलो ज्ञानले भात पकाएछ नि, सानो ज्ञानले होइन कि ले हो चाहिँ जम्मा पारा पनि आएको त्यसले नै पकाएको।
कति पोखिन्छ होला।
कस्तो मिठो भएको हो तपाईँको अचार दाइको है,
मिठो जाने। अब यति हो क्या जिन्दगीको गोटीमा। एउटा ग्रेभीवाला पठाएको थियो, एउटा यस्तोवाला पठाएको थियो।
कस्तो राम्रो रहेछ भाइ। र
हाम्रो इन्द्र ग्रेभीवाला
दिनु
हेर्नु न, भात त हेर्दैछ खाने हो।
मलाई पुरो
मैले यहाँ भोलि पकाउँदै सक्यो।
तिमी खाऊ न, सकिन्छ त यो लामो चामल।
मेरो त
खाऊ है लामो चामल त
बहिनीको बुढाले बिच बाटो खोपेर खाएको बम पारेर यता हालिदिन्छ दिदीले खानु।
ऋतुलाई त मैले पुग्यो।
छ।
ओ मलाई पुग्यो कि बहिनी आमा,
तिमी राख नि अहिले अघि झन् मोटो मान्छेले झन्
लास्टै भुँडी त ब्लास्टै हुन्छ। हेर मलाई बहिनीले दिए यो डल्लो टिप न चोख्खै,
खानु हौ। मेरो यहीँ त हैरान भइसक्यो।
मैले पान चोख्खै त हुँदैन कि खाऊ म चोख्खै छ के, यो चोख्खै छ कि केही त गरेको छैन मैले।
झन् त मेरो चोखै छ यो। हेर्नु न, यी यहाँ पनि छ मेरो भात।
हेर्नु मेरो झन् कति धेरै छ।
खानु खानु चाहिँ न फेरि थोरै अचार हालेर खानु पऱ्यो। कस्तो मिठो लाग्यो हो। मलाई यस्तै यस्तै स्पाइसी मनपर्छ हो, तर पेटले यहाँ नसहेर मात्रै हो। दामी भयो। आमामा छोरीले चाहिँ यसरी खाइरहेको छिन्। आम्मै नि को मान्छे हो नि छोरी खाने। यसरी साथीहरू खाइरहेको छन्।
त्यो टुङ्गुरको नाम हेर यहाँ।
यति छ है साथीहरू, तर कस्तो मिठो कि थोरै राखे पनि आमा यति भात यति मजाले मिठो भयो झन्।
अब यति मात्रै छ। यो त कति भयो के
तर धेरै धान्छ होला है यसले त, 6-7 महिनै धान्छ होला।
लास्टै धान्छ नि एकै।
साह्रै मिठो रहेछ। हो दा ठुलो कियानाले खाना खाइरहेछन्। खाना पकाउने घरपट्टि चाहिँ त्यहाँ है हाम्रो लागि घरपट्टि। यहाँ मेरो छोरा गणपति यसरी बसिरहनु मेरो सब फेरेर हेर्नु न यहाँ मै बच्चो। ल ल बनाइदिन्छु म। साथीहरू हामी चाहिँ भ्याक्सिन लगाउन गएका मान्छेहरू। ए मम्मा एकछिन बसेर कुरा गर्छु है साथीहरू। हामी चाहिँ भ्याक्सिन लगाउन जाने भनेर गएका थियौँ।
हुन्छ अहिले
जाँदाखेरि चाहिँ साथीहरू यस्तो भयो कि अगाडि चाहिँ मैले अहिले भिडियो नै बनाउनु पाइनँ, किनकि कस्तो थकाइरहेको थियो कि मेरो खुट्टा सोइलिङ हुन्छ नि त एकैछिनमा हिँड्यो भनेपछि, त्यही भएर एकदम दुखेर मैले चाहिँ भिडियो बनाएको थिइनँ। सो हामी चाहिँ गएको कि अनि 6 महिनाको लगाउने भनेको त फेरि लास्टमा त नलगाएर आयो।
दुइटै एकै ठाउँमा हालेको खुट्टा पनि।
किन भनेपछि रिजन चाहिँ त्यो भ्याक्सिन छैन अरे, अनि गभर्मेन्टले चाहिँ लगाउन पर्छ भनेर चाहिँ उस गरे छैन अरे। के भयो
पेन्टीको माथि ड्राइभर लगाइदिएछु।
पेन्टीको माथि डाइपर नहसाउनु न। अनि यस्तो छ यहाँ नानी आमाको हालखबर यस्तो छ यहाँ।
नदेखाउनै दिन्छ गएर।
अनि साथीहरू गभर्मेन्टले चाहिँ लगाउनै पर्छ भनेर चाहिँ छैन भनिरहेको थियो। अनि पछि लगाए पनि आफ्नो इच्छा, नलगाइ नि आफ्नो इच्छा भनिरहेको थियो नि त। अनि सो फेरि त्यहाँ पाउने भने चाहिँ किनेर लगाउनु पर्ने, किनेर चाहिँ 2-3 हजार नै भन्दा नि बेसी नै पर्दो रहेछ हो। अनि त्यतिखेर फेरि नलगाउन पर्ने भएपछि अब किन लगाउने त हामीले गभर्मेन्टले नै अब सेड्युल नै छैन भनेपछि अब हामीले गर्ने कुरा भएन भन्यो, किनकि सेड्युल चाहिँ थियो है, तर अहिले चेन्ज हुन सक्छ, अपडेट भइरहेको हुन्छ न्यू न्यू, त्यही भएर अब त्योमा हामीले बोल्ने कुरा भएन कि। अनि त्यही भएर हामी चाहिँ फर्केर आएको। अनि यहाँ दिदी चाहिँ 12 महिनाको कियानाको 12 महिनाको लगाउन थियो नि त, उसको चाहिँ 12 महिनाको खोप लगाउनु थियो। अनि उसको नि लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, हेपाटाइटिस A1 को लगाउने भनेको थियो नि त, त्यही भएर उहाँको पनि नलगाएको। अनि नलगाए पनि हुन्छ आफ्नो इच्छा भयो भने। अन्त हामीले अब हामी यहाँ बसेछौँ र पो हामीले यहाँको रुल्स फलो गरौँ अब भनेर हामीले चाहिँ अब गर्न खोजेको कि अब नलगाए पनि हुन्छ भनेपछि हामीले किन लगाउनु भनेर चाहिँ हामीले नलगाएर नै फर्केर आएको। लगाउनै पर्छ भन्ने भयो त हामी किनेर भयो भने लगाउँथ्यौँ, तर लगाए पनि नलगाए पनि आफ्नो इच्छा, लगाउनै पर्छ भनेर चाहिँ गभर्मेन्टले चाहिँ दिएको छैन भनेपछि चाहिँ हामीले नलगाएको साथीहरू, त्यही भएर फर्केर आएको। यस्तो खुट्टा दुखेछ हो, अनि यति गाह्रो भएछ। अनि मेरो झन् खुट्टाको नङ लामो आएर रहेछ कि, अनि त्यो जुत्ता लगाएको यस्तो दुखेर हैरान। अनि यतै बसेको अन्त राति साँझ भइसक्यो, अब चाहिँ म रुम जानु पर्ला एकछिनमा साथीहरू। आजको भिडियो चाहिँ यति नै हुन्छ, किन भनेपछि म चाहिँ एकदम थकाइ लागिसक्यो साथीहरू। अब गएर नि फेरि यति धेरै कपडा धुन्छ, कपडाको त्यत्रो काम छ है। त्यही भएर साथीहरू मैले चाहिँ यहीँ नै भिडियो इन्ड गर्छु होला। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment and share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। मेरो धेरै माया हजुरहरूलाई।